आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
एक्लो हुँदा कसरी प्रार्थना गर्ने? जयमसी। आज शुक्रबार जनवरी 16 तारिक माघ 2 गते। आजको बाइबल खण्ड उत्पत्तिको पुस्तक 2 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमप्रभु परमेश्वरले एउटी स्त्री बनाउनुभई मानिस कहाँ ल्याउनुभयो। हे पिता, जब आदम एक्लै थिए तपाईले हव्वालाई बनाउनुभयो र तिनलाई उनी कहाँ ल्याउनुभयो। अनि आदमलाई के चाहिन्छ भन्ने कुरा जसरी तपाईलाई थाहा थियो, म पनि एक्लोपनसँग संघर्ष गरिरहेको छु अनि मलाई के चाहिन्छ भन्ने कुरा तपाईलाई पनि थाहा छ। तपाईले आफ्नो वचनमा भन्नुभएको थियो, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। ममा एउटा भाग छ जुन तपाईं बाहेक अरू कुनै सम्बन्धले कहिले सन्तुष्ट तुल्याउन वा पूरा गर्न सक्दैन। तर तपाईले मलाई घुलमिल हुन र अरू मानिसहरूसँग अन्तर्क्रियाको आवश्यकताको लागि पनि सृजना गर्नुभयो। मेरो तर्फबाट कुनै पनि नकारात्मक व्यवहार छ भने त्यसलाई मानिलिन र रोक्न मलाई मद्दत गर्नुहोस्, जसले मानिसहरूलाई मसँग रमाउन र मलाई स्वीकार गर्नबाट रोक्न सक्छ, जस्तै आलोचनात्मक, ईर्ष्यालु, रिसा, न्याय गर्ने वा क्षमा नगर्ने। कृपया मलाई बुद्धिमानको जिब्रो दिनुहोस् ताकि म अरूलाई समयअनुसार उपयुक्त शब्दहरू कसरी बोल्ने भनी जान्न सकूँ। कृपया वास्तविक समझका साथ तिनीहरूलाई सुन्न मेरो कान खोलिदिनुहोस्। तपाईं तिनीहरूको हृदयमा बोल्न सक्नुहुन्छ र तिनीहरूलाई खुला र ग्रहणशील बनाउन सक्नुहुन्छ भन्ने विश्वास गर्दै मलाई लजालुपन र अस्वीकृतिको डर हटाउन र अरूलाई विश्वास गर्न मद्दत गर्नुहोस्। तिनीहरूको प्रेम, सहयोग र उदारता कसरी स्वीकार गर्ने भनी मलाई सिकाउनुहोस्। मेरो लागि सुविधाजनक हुँदा साथीहरूलाई मात्रै ध्यान दिने होइन, तर मलाई मेरो सम्बन्धहरूको वास्ता गर्नुको महत्त्व बुझ्न मद्दत गर्नुहोस्। मलाई भरपर्दो साथी बन्न मद्दत गर्नुहोस्। सम्बन्धमा मलाई के चाहिन्छ भन्ने कुरा तपाईलाई थाहा छ। तपाईले दाउद र जोनाथनलाई एकसाथ राख्नुभयो अनि रुथ र नाओमीलाई एकसाथ राख्नुभयो। त्यसैले म तपाईलाई मलाई सही व्यक्ति वा व्यक्तिहरूसँग एकसाथ राख्न बिन्ती गर्छु, येशूको नाममा, आमेन। मानिसहरूलाई परिवारमा बसाल्नु परमेश्वरको इच्छा हो। यसकारण तपाईले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।